हेलो नमस्ते। आज चाहिँ मैले फेरि कोड 95 एक्जाम भन्नाले के बुझिन्छ हैन, युरोपमा ड्राइभिङको लागि चेन्ज गर्दाखेरि एकदमै हामीले सबै कन्ट्रीमा चेन्ज हुँदैन। अस्ति मैले क्रोएसियामा कसरी चेन्ज गर्ने के गर्ने भनेर ल्याएको थिएँ, त्यो नम्बरमा पनि सोध्नु होला। त्यहाँको एउटा डकुमेन्ट ट्रान्सलेट गर्ने जुन त्यहाँको कोड र ड्राइभिङ लाइसेन्सको जति पनि काम गर्नुपर्ने अथोरिटी लिएको एउटा ऊ हो, अफिस हो, त्यो नम्बरमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। र अब कोड 95 एक्जाम भन्नाले इयुको ड्राइभरलाई चाहिँ तपाईँको ड्राइभर सिपिसी इनिसियल क्वालिफिकेसनको परीक्षा हो है। यो चाहिँ अनिवार्य नै छ। तपाईँले कहीँ आइसकेपछि चेन्ज गर्दाखेरि चाहिँ जस्तो ट्रक बसलाई जस्तो C/C भन्छ, बसहरूलाई D+DE भन्नेको लागि भनिन्छ हैन। अब यसमा तीन तरिकाले ल्याउनु हुन्छ, एकदमै लङ हुन्छ भिडियो, म तपाईँहरूलाई तीन तरिकाले पनि गर्छु। जस्तो थ्योरी एक्जाम हुन्छ है, अनि केस स्टडी, अब तपाईँको केस स्टडी एक्जाम हुन्छ है, अनि अर्को प्र्याक्टिकल्ली तपाईँको डेमोन्स्ट्रेसन एक्जाम मोडल 4 भन्ने हुन्छ। अब यो चाहिँ अलिकति ऊ हुन्छ हैन। अब यिनीहरूभित्रमा समय फरक फरक क्वेसन हुन्छ है। जस्तो थ्योरी एक्जाममा समय तपाईँको 60 देखि 120 मिनट लाग्छ, प्रश्न 30 देखि 60 मिनटको हुन्छ, 60 प्रश्न हुन्छ, पास मार्क तपाईँको 60 देखि 65% पास गर्नुपर्ने हुन्छ। यसमा के के क्वेसन सोध्छ, एकदमै लङ हुन्छ, म तपाईँलाई तिनवटा स्टेपमा ल्याउँछु है। अनि अर्को भनेको केस स्टडी एक्जाम भन्ने हुन्छ हैन। अब सिनियर तपाईँको परीक्षा चाहिँ कसरी दिने, अब यहाँ समय भनेको 45 देखि 90 मिनटको हुन्छ हैन। अब तपाईँको केस भनेको 6 देखि 12 को हुन्छ। अब यो सबै प्रकारको ल्याउँछु म प्रकार। अब तपाईँको अनि त्यहाँबाट प्रकार चाहिँ अब एमसिक्यू प्लस सर्टको एन्सरहरू हुन्छन् हैन। केस स्टडीमा नि तपाईँको कस्ता प्रश्न सोध्छन् त्यो पनि ल्याइदिन्छु म, तर लङ भिडियो हुन्छ। अनि प्र्याक्टिकली डेमोन्स्ट्रेसन भन्ने एक्जाम मोडल 4 भन्ने हुन्छ। एक्जाम तपाईँको समय भनेको 30 देखि 45 मिनटको हुन्छ। एक्जामिनर अब LSK word EU transport authority भन्ने हुन्छ, जाँच्ने कार्यहरू हुन्छ है। जस्तो भेहिकलको बारेमा हुन्छ, तपाईँको हरेक कुरा गाडी सम्बन्धीको सबै टेक्निकली कुरादेखिबाट तपाईँलाई के के सोध्छ हैन, के के हुन्छ त्यो भित्र, त्यो पनि म सबै स्टेप बाई स्टेप ल्याउँछु। अहिलेलाई चाहिँ कोड 95 एक्जाम भन्नाले EU driver CPC initial क्वालिफिकेसनको परीक्षा हो र यो अनिवार्य छ। तपाईँले ड्राइभिङ चेन्ज गर्नलाई EU भित्र चाहिँ लाइसेन्सको जुनै पनि कन्ट्रीबाट लिँदाखेरि त्यसलाई केही फरक परेन। कन्ट्री वाइज के फरक पर्छ, एउटा रुल्स एउटै हुन्छ, पैसामा फरक पर्छ तपाईँले ड्राइभिङ चार्ज तिर्नुपर्ने। र अर्को भनेको भाषामा कुनै कन्ट्रीमा इङ्ग्लिसबाट नि तपाईँले एक्जाम दिन मिल्छ भने कुनैमा मिल्दैन है, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अहिलेको सिनारियो हेर्दाखेरि पोल्यान्डमा सबैभन्दा सस्तो पर्छ र अनि अर्को CCL DDL भनेको यिनीहरूको म तिनवटा स्टेप लिएर आउँछु तपाईँहरूलाई है। प्लिज भिडियो चाहिँ फलो गरिदिनु, लाइक।